नमस्कार आदरणीय दर्शकवृन्द, तुला राशिवाला व्यक्तिहरूको लागि कार्तिक महिना धनतेरसको अवसरमा के सामग्री लिँदा उचित हुनेछ, महिनाभरको राशिफल के छ, कसो छ, स्वास्थ्य कस्तो रहला, आयका मार्ग कस्ता बन्नेछन्, दाम्पत्य पारिवारिक अनि सन्तान सुख शान्ति समृद्धि कस्तो रहला, कृषि क्षेत्र कस्तो छ, टेक्निकल पाटोबाट काम कमाई उन्नति कस्तो बन्नेछ। आउनुहोस्, तुला राशिवाला व्यक्तिहरूको लागि यो महिना भनेको करिब करिब धेरै हदसम्ममा सकारात्मक पक्ष र परिस्थिति रहेको छ। महिनाको उत्तरार्धमा स्वगृही शुक्र र पूर्वार्धमा सूर्य, चन्द्रमा, बुध र मङ्गल चारवटा ग्रहको युक्तिको कारणले गर्दा केही नवीनतम कार्यहरूको थालनी हुन सक्नेछ। दवाई औषधि, IT या टेक्निकल फिल्डको कमाई राम्रो हुनेछ। नयाँ क्रिएटिभ माइन्ड बन्न सक्नेछ। लग्नमा बसेका यी चारवटा ग्रहको कारणले गर्दाखेरि दर्शकहरू करिबन आर्थिक मजबुती र आर्थिक समृद्धि बन्न सक्नेछ। यदि तपाईँ आफूले सक्नुभएको खण्डमा धन त्रयोदशीको दिनमा हिरा, सक्नु भएन भने चाँदी या तपाईँ आफूलाई घरमा अत्यावश्यक कुचो पनि यो दिनमा तुला राशिवाला व्यक्तिले किन्न सक्नुहुनेछ, जसले श्री सम्पत्ति ऐश्वर्य प्रदान गर्नेछ। र अरू पूजा पद्धतिहरू भने हामी अरू भिडियोमा यहाँलाई बताउने जानेछौँ। र अनि हाम्रो मेरो नेपाल एप यहाँले डाउनलोड गर्नुभएको छैन भने मेरो नेपाल एप डाउनलोड गरेर धेरै कुराहरू प्रष्ट साथ बुझ्न पनि सक्नुहुनेछ। लग्नमा रहेको सूर्य, चन्द्रमा, बुध र मङ्गलको यो युक्तिको कारणले गर्दा महिनाको पूर्वार्ध अत्यन्तै राम्रो रहेको छ। उत्तरार्धमा शुक्र स्वगृही हुँदाखेरि दर्शकवृन्द आर्थिक मजबुती, समृद्धि, प्रगतिहरू बन्न सक्नेछन्। नवीनतम कार्यहरू बन्ने अवस्था देखिएको छ। स्वास्थ्यमा केही बाधाहरू रहन सक्नेछ। आफन्त पारिवारिक जनहरूबाट केही भनावैरीहरू खानुपर्ने अवस्था रहेको छ। सवारी साधनमा अत्यन्तै ख्याल गर्नुपर्ने अवस्था बनिरहेको छ। दाजुभाइ परिवार बीचको प्रेम र सद्भाव बढ्नेछ, तर स्वार्थपरक व्यक्ति तपाईँ आफूसँग जोडिन सक्ने अवस्था रहेको छ। सन्तान सुख शान्ति समृद्धि राम्रो छ। अध्ययनको अवस्थालाई भने मध्यम देखिएको छ। कृषि क्षेत्र मध्यम मध्यम देखिएको छ भने दर्शक तपाईँको लागि सेयर मार्केट, व्यापार व्यवसाय र अनि साथसाथै केही त्यस्ता खालका लान्छनाहरू यो महिनामा क्लियर भएर जाने अवस्थाहरू रहेको छ। तसर्थ बिहिबार कुनै पनि नयाँ काम नगर्नुहोस्। सेतो, क्रिम, ग्रे या स्काई ब्लू रङ लगाउनुहोस् र दीपावलीको समयमा माता जगतजननी जगतधात्री माता लक्ष्मीको तपाईँ आफूले पूजा पाठ र आराधना गर्नुहोस्। ओम महालक्ष्मी च विद्महे विष्णु प्रियाय धीमहि तन्नो लक्ष्मी प्रचोदयात् यो मन्त्र 108 कमलगट्टाको मालामा जप गर्नुभयो भने आर्थिक व्यवहारहरू कटेर जानेछन् भन्दै म तुला राशिको भिडियोबाट बिदा हुन्छु। जय होस्, नमस्कार। सत्य, तथ्य, यथार्थ र प्रामाणिक गणनाको ज्योतिषीय परामर्श सेवाको मेरो नेपाल एप आउनुहोस्। यसमा के के छन् त? के तपाईँ सामान्य सबैलाई मिल्ने खालको राशिफल वा ज्योतिषीय जानकारीबाट दिक्क हुनुहुन्छ? के तपाईँ एउटा यस्तो एप चाहनुहुन्छ जसले तपाईँको व्यक्तिगत जीवन र संस्कृतिसँग जोडिएको सटिक मार्गदर्शन दियोस्? के हुन्छ यदि एउटा एपले तपाईँलाई आफ्नो कुण्डली अनुसार प्रश्न सोध्ने र उत्तर पाउने सुविधा, तपाईँ बसेकै ठाउँ अनुसार सही तिथिमिति र चाडपर्वको जानकारी र तपाईँको ग्रह दशा अनुसारको दैनिक राशिफल एकै ठाउँबाट दिन सक्छ मेरो नेपाल एपले।